होइन, हाम्रो आफ्नो स्वइच्छाले नै गर्दैछौँ यो सोसियल वर्कमै।
यो कसको मार्फतबाट चाहिँ तपाईँहरूले गर्नुहुँदैछ यो?
यो हामी कसको मार्फत भन्नु, यो हाम्रो दुई तिनवटा क्लबहरू मिलेरै गर्दैछौँ। यो हिजो अस्तिको पहिलादेखि बिग्रेकै थियो, हिजो अस्तिको झन् साह्रो त्यो भल बाढी आएर हिजो अस्ति धेरै नै असुविधा भयो गाडीहरूलाई, क्या त एकदमै खाल्टा भयो। र यहाँनिर कसैले यो माथि हेरचाह अलिकति भएन, टेन्डर त भयो भनेर सुन्यौँ, तर अब यो बर्खाझरीमा कहिले बनाउने के हो त्यो हामीलाई पत्तो भएन। अन्त हामी आफै सरसल्लाह गरेर जम्मै भाइहरूले ल्याएर यो बाटो आज केही पुरपार हुँदैछ।
यो कहाँदेखि कहाँसम्मको बाटो यो यस्तो भएको छ?
यो यहाँ पुलबजार वारीदेखि माथि बाह्र गोलाईसम्मको बाटो बिग्रेको छ।
12 गोलाईसम्म।
अहिले पिडब्लुमा ह्यान्डओभर भएको छ र यसको मोटामोटी प्रोसेसहरू भइसकेको छ भनेर हामीलाई त्यो आश्वासन दिएको छ। अनि हामीले यो के भएर नभएको भन्दाखेरि चाहिँ अहिले बर्खामा यो रेनी सिजनमा कामै हुँदैन भनेर त्यो खालको एउटा कन्ट्याक्ट।
तपाईँहरू चाहिँ कुन कुन चाहिँ क्लब मिलेर चाहिँ यो गर्नुभएको होला?
यो सिरिसे स्वर्णिम प्रभा सङ्घ छ, डाँडागाउँ टाइगर हिल छ र हाम्रो 18 गङ्गटे 18 गोलाई लक्षद्वीप नालडाँडा,
तपाईँहरूलाई चाहिँ को कोले सहयोग गरेको छ यो काम गर्नुकोमा?
यो प्रायै लहर च्याङचुङ यो 3-4वटा क्लबहरूले सहयोग त्यसको उसमा नै हामीले यो काम।
यहाँ जनतालाई असुविधा भइरहेको छ, किनभने ड्राइभर र गाडी पनि यो जनताको लागि नै चलिरहेको छ र यहाँ बहुत दिनदेखि असुविधा भइरहेको छ। अन्त यसमा चाहिँ हाम्रो भनाइ छ, अब म सबै जनताको तर्फबाट बोलेको जस्तै हो र यो चाहिँ छिटोभन्दा छिटो यस केसलाई चाहिँ टेकअप गरेदेखि राम्रो हुन्थ्यो। यहाँ यत्रो प्रशासनहरू छ, राम्रो राम्रो बुद्धिजीवीहरू पनि छ, यही बाटोमा असुविधा लिएर हिँडिरहेको देख्छौँ र यो चाहिँ जति सक्दो छिटोभन्दा छिटो बनाइदिनु भयो भने हामी सबै जनता अनि यहाँ बसोबासाकारीहरूको लागि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ म सोच्छु। यस विषयमा त खेर म यत्रो केही भन्नु सक्दिनँ। अब यो चाहिँ जबकि यहाँ प्रशासन छ, यहाँनिर अथोरिटीहरू छ, यो जग्गामा राम्रो राम्रो मान्छेहरू पनि बसिरहेका छन् र यो बाटो चाहिँ किन बनिनु नसकेको, जबकि दार्जिलिङदेखि लिएर यो क्यारापेटसम्म बाह्रगोलाईसम्म राम्रो छ, अनि यति यो बिजनबारी बाह्रगोलाई माझको बाटो चाहिँ अहिलेसम्म बनिएको छैन। यो धेरै भइसक्यो, 5, 6, 7 साल भइसक्यो। हामी यति नै दुःख सहेर कुदिरहेको छौँ। यो बाटोमा कति डेलिभरीहरू हिँड्छ, कति अपरेसन गरेर आएको हुन्छ, कति बिमारीहरू हिँड्छन्, धेरै प्रकारका मानिसहरूले परेसानी झेलिरहेको देख्छौँ हामी। जनताले पनि यो सोच्नुपर्छ कि यो बाटो चाहिँ ड्राइभर र गाडीको लागि मात्र होइन, यो गाडी र ड्राइभर पनि जनताकै लागि नै कुदिरहेको छ। So I think the case to be constructed.
2007देखि 11सम्म त आन्दोलन थियो एउटा गोर्खाल्यान्ड मुभमेन्ट आन्दोलन थियो र आन्दोलनमा जे डिस्टर्ब भयो, डेभलपमेन्टमा डिस्टर्ब भयो, यो कुरा हामी मान्छौँ, जनताले पनि मान्छौँ, यो चालकवर्गले पनि मान्नै पर्ने स्थिति हुन्छ। तर जब 2011मा एउटा दार्जिलिङको डेभलपमेन्टको लागि जुन चाहिँ एउटा जिटिए यहाँनिर गठन भयो, जिटिए गठन भए पश्चात यो बाटोघाटो, टुरिज्म सबै विकासमूलक अब त्यति सन्तोषजनक भएको छैन। त्यसैले गर्दा त्यसकै एउटा फलस्वरूप नै यसपालि 2017को जुन चाहिँ इलेक्सनमा त्यसको एउटा बदला लिने हैसियतले नै मान्छेले एउटा गुप्ती भोट चाहिँ स्टेट गभर्मेन्टको एगेन्स्टमा गरेको छ। र अब तपाईँको लोकसभा सँगसँगै उपचुनाव विधानसभा यो दुइटै प्रतिनिधिहरू छानिएर गएको छ। सँगसँगै अब यो जिटिए पनि एउटा अचल जस्तो अवस्थामा छ। अहिले एउटा प्रशासकको हिसाबले त चल्दैछ र पनि यो एउटा तनावग्रस्त हिसाबले चल्दैछ। हाम्रो त अब तपाईँको यो मोटामोटी 2 महिना मात्रै हुँदैछ प्रतिनिधि चयन भएर गएको र अब यसको एउटा हाम्रो करेस्पोन्डेन्ट चल्दैछ।
स्टेट गभर्मेन्ट। हजुर।
हामी बाटोघाटो अहिले तपाईँको हामी जुन एउटा डेभलपमेन्ट विषयमा अगाडि बढ्नुपर्ने थियो, तर यो प्राकृतिक प्रकोपले गर्दाखेरि हाम्रो प्रतिनिधिहरूलाई एउटा डिस्टर्ब भइरहेछ। जहाँ जहाँ अब विपदलाई पहिला उद्धार गर्नुपर्छ भन्ने हेतुले हामी त्यो विपदपट्टि अहिले जिएनएलए पार्टी लागि परेको छौँ र त्यो विपदलाई जब राहत दिइसकेपछि हामी यो विकासमूलक कुरो मान्छेलाई हेरेर प्राकृतिक प्रकोपमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ तपाईँको छानो र मानोको आवश्यक पर्छ र हामी यो फर्स्ट प्रिफरेन्स छानो र मानोको व्यवस्थापट्टि छौँ।
सबभन्दा ठुलो कुरो
र हामी सँगसँगै हिजोअस्ति हालैमा हाम्रो एउटा सेन्ट्रल कमिटी मिटिङ भयो र यो मिटिङमा पनि हामीले यो एउटा प्रपोजल राखेको छौँ कि हामी प्रत्येक डिपार्टमेन्टमा गएर यो कहाँ कहाँ के के अब डिस्टर्ब भएको छ, यो यातायात विषयमा किन यातायात विभागहरूले चाहिँ किन यसलाई सुव्यवस्थित गर्नु सकेन, यसको लागि हामीले एउटा प्रतिनिधि चयन गरेको छौँ। यो प्रतिनिधिहरू गएर प्रत्येक डिपार्टमेन्टको ढोका हामी ढकढक्याउनेछौँ।
अचानक यहाँ साथीहरू एकजना भेट भएर चाहिँ बाटो अलिअलि रफ छ, अघि निकै देखिँदैछ यहाँ रफहरू बाटोहरू हो, हिँड्नु लायकै छैन भनौँ भने बाटो। तर हामी पनि यसो अलिक भए पनि आफ्नो स्वइच्छाले नै यहाँ गर्दैछौँ। अहिले
पछि यो बाटो कहाँदेखि कहाँसम्म खराब हो होला?
हामी एक चुलो बाटो त खै घुम भन्ज्याङदेखि ओह्रालोको बाटो हो, बिजनबारी लाइन, यो मेन लाइनै परिहाल्छ हो। अब यो बाटोमा चाहिँ अब यति साह्रो कि अब भिआइपी मान्छेदेखि चोर चण्डल सागो सन्त प्रायः प्रायः सबै नै हिँड्ने बाटो हो यो। भिआइपी गाडी त्यतै कुद्छ र यही बाटोको अवस्था चाहिँ बहुत पहिलादेखि यस्तो दुर्दशा छ, कहीँ ड्रेनको व्यवस्था छैन, केही छैन हो। तर अब हामीले हुँदा एउटा अब स्वयं सेवकको रूपमा यो काम गर्दैछौँ। तर अब प्रशासनलाई पनि हाम्रो भनाइ चाहिँ यही छ है, यसरी हामीले दुई चारजना साथीभाइ भेला भएर कतिन्जेलसम्म चाहिँ यो बाटो पुर्नुपर्ने, यो चाहिँ क्वेसन उहाँहरूलाई पनि छ हो। र अब यसरी यस्तो मेन लाइनको बाटो अहिलेसम्म यस्तो अवस्थामा छ र प्रशासनको पनि केही सुनाइ भएको जस्तो छैन। र विशेष गरी यो हाम्रो यो बिजनबारी लाइनको बाटो चाहिँ मोटामोटी हाम्रो बाह्र गोलाइदेखि पर चाहिँ निकै नै बिजनबारीसम्म नै निकै खराब खराबै छ, जहाँ चाहिँ अब कुनै पनि मसिनो मसिनो भेहिकलहरू चाहिँ हिँड्नु नै एकदमै असुविधा छ।
त्यो डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
डिपार्टमेन्टलाई यही हो, अब जसरी पनि हाम्रो अब हामीले यस जनसाधारण कुनै पनि एङ्गलबाट हामीले कुनै पनि गाडीको हो भेहिकल होस् कुनै पनि ट्याक्सहरू तिरेको अनुसार चाहिँ यो बाटोको अवस्था एकदमै दुःखदायी छ। र कसरी हुन्छ यो बाटोलाई चाहिँ इमिडिएटै राम्रोसँग मर्मती टोटल्ली नै मर्मती भएको देख्न चाहन्छु, किनभने यो बाटोमा धेरै धेरै बिमारीहरू लिएर हिँड्नुपर्ने अवस्था हुन्छ, रात बिरात मेन लाइनै छ। त्यसले गर्दा यो बाटो चाहिँ इमिडिएटै अब बनियोस् भन्ने चाहिँ हाम्रो एउटा सुझाव छ।
कृष्णजी, यो कहाँदेखि कहाँसम्म तपाईँले गर्नुहुँदैछ?
यो पुलबजार रुगदल गोलाइदेखि बाह्र गोलाइसम्मको बाटो बहुत दिनदेखि एकदमै बिग्रेको खण्डमा चाहिँ हामीले अहिले बनाउने मर्मती, ढुङ्गा हालेर मर्मती गर्ने एउटा चेष्टा गरेको छौँ। यसमा सबै लोरतुङथुङको गाउँहरूले सबैले सहयोग गरेका छन्। हाम्रो भाइ, हाम्रो आफ्नै दाजुभाइ, हाम्रो लोरतुङथुङको दाजुभाइहरूले नै यसमा सहयोगको हात बढाएको छ। हिसाबमा हो भने चाहिँ डिपार्टमेन्टली काम यदि सुरु भयो भने एकदमै थ्रोली हुनु पर्यो, राम्रो तरिकाले हुनु पर्यो, ड्रेन बक्स ड्रेन हुनु पर्यो र जुन चाहिँ कार्पेटिङको वर्क हुन्छ त्यो कार्पेटिङको वर्क एकदमै थ्रोली हुनु पर्यो।
एकदमै
ड्रेन एकदमै बक्स ड्रेन हुनु पर्यो प्रत्येक।
बाह्र गोलाई टु रुदल गोलाईसम्मको बक्स ड्रेन हुनुपर्छ र कार्पेटिङको वर्क एकदमै थोरली हुनुपर्यो, किनभने कति ठाउँमा सोलिङै छैन।
हाम्रो लोवर डिभिजनभित्र हाम्रो चुङथुङ टी गार्डनभित्र जति पनि हाम्रो यहाँनिर गाउँहरू छ है, जस्तै तेर्सो लाइन, 18 गोलाई, यता तल हाम्रो लक्ष्यदी, 12 गोलाई, डाँडा गाउँ, सिरिसे। र विशेष यो हामीले अर्गनाइज चाहिँ हामी चुङथुङ लोवर शाखा गोजमुमो पार्टीको हामीले एउटा अर्गनाइजमा हामीले सबैलाई आजको दिन चाहिँ हामीले यो बिजनबारीको जुन रोड छ, यो जुन यो मेन रोड छ, यो मेन रोडको चाहिँ एकदमै अवस्था एकदमै दयनीय भएर गइराखेको छ है। र यसलाई अब हामी हेर्दाखेरि एकदमै यो रोड चाहिँ अब एकदमै नाजुक है, एकदमै यहाँनिर अब बिमारीहरू हस्पिटल लानु पनि है, कोही बेला अब यसरी नै अब साह्रो बिमार भएकोहरूलाई हामी दार्जिलिङ रेफर गरेको हुन्छ र यसरी बिरामीहरूलाई यसरी दार्जिलिङ अस्पताल लानको निम्ति पनि यो रोडबाट चाहिँ एकदमै गाडीलाई जानको निम्ति धेरै असुविस्ता भएको छ। र यो कुरालाई चाहिँ हामीले एकदमै ध्यानमा राखेर है, हामीले ध्यानमा राखेर चाहिँ हामीले हाम्रो एउटा अर्गनाइजमा हामीले आजको दिन सबैलाई हामीले सूचित गरेको थियौँ र साथै हामीले सबैलाई जानकारी गराएको मुताबिक आज सबै हाम्रो पार्टीको कार्यकर्ताहरूदेखि लिएर अन्य साथीहरू पनि है यहाँनिर आइदिएको छ र यसमा आज सहभागिता उनीहरूले जताइदिएको छ। विशेष म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र यसरी हामीले पिकअपमा यसरी ढुङ्गा ल्याइराखेको छौँ र यसमा हामीलाई कसैले पैसाहरू दिएको छैन र यो हामीले एउटा श्रमदान है, एउटा ह्युमेनिटी, एउटा मानवताको हैसियतमा आज हामीले यसरी पिकअपमा ढुङ्गाहरू ल्याएर आज सबै हाम्रो दाजुभाइहरू यसरी आएर यसरी एकदमै राम्रो प्रकारले यहाँनिर सोलिङ लाउने कामहरू भइराखेको छ। हामीले यहाँ तल रुपदल गोलाइदेखि नै हाम्रो टार्गेट चाहिँ विशेष पुलबजारमाथि रुपदल गोलाइदेखि विशेष 12 गोलाइसम्म चाहिँ एकदमै रोड है तपाईँहरूले देख्नुहुन्छ है, एकदमै सुन्नुमा आइरहेको छ। यो रोड चाहिँ पिडब्लुडीले लिएको छ, सुन्नुमा आएको छ, टेन्डर पनि भइसकेको छ, तर आजसम्म दुःखको कुरो काम हुन सकेको छैन। अहिले यो बर्खा मासमा यो झरीको समयमा झन् एकदमै यो बाटोको अवस्था एकदमै नाजुक छ, एकदम जीर्ण अवस्था भएको छ। हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ डिपार्टमेन्टलाई पनि चाँडोभन्दा चाँडो है यो हाम्रो यो बिजनबारीको जुन यो रोड छ, यो रोडलाई चाहिँ सुचारू रूपमा निर्माण गरेर एकदम असल प्रकारले बनाइदिए जाओस् भनेर हामीले उहाँहरूलाई एउटा अपिल गर्न।
हुन त यो जुन दार्जिलिङ पुलबजार बिजनबारी रोड मैले पहिले पनि बताइसकेको थिएँ कि यो पश्चिम बङ्गालको पिडब्लुडी विभाग अन्तर्गत हस्तान्तरण भइसकेको छ अनि यसको मर्मतीको निम्ति नयाँ प्रकारले बनाउनुको निम्ति सरकारले 18 लाख समथिङ पनि 18 करोड समथिङ मन्जुरी गरिसकेको छ अनि यसको टेन्डरहरू पनि भइसकेको छ। सायदै कन्ट्र्याक्टर कहाँ त्यो आइपुगिसकेको छैन अथवा हात परिसकेको छैन। अब उनीहरूले काम थाहा प्रोसेस गर्दा नगर्दा यो धेरै दिन बितेर जान्छ। त्यसो भनेर यहाँ तर यो बाटो 12 गोलादेखि उँधो यहाँ पुलबजारसम्म अत्यन्तै नाजुक स्थिति थियो र यो बाटो त हाम्रो सम्पत्ति हो भन्ने हिसाबमा लोवरका हाम्रो भाइहरू, गोर्खा जनमुक्ति मोर्चाको भाइहरू विशेष गरेर राजनीति भनेको त सेवा पनि हो, वेलफेयर पनि हो। यस कारणले गर्दाखेरि आज भाइहरू सबै मिलेर कुनै पारिश्रमिक बेगर ती जनसेवा पनि गर्नुपर्छ भन्ने भावना लिएर उहाँहरूले आज यो पुलबजारको यो घुम्तीदेखि माथि बाह्रगोलाईसम्म मर्मती गर्ने काम आफ्नो श्रमदानद्वारा नै गर्ने काम उहाँहरूले गर्नु सुरु गरेका छन्। के हो भनेदेखिलाई मलाई के भन्न मन लागेको छ भने हामीले सेन्स अफ बिलोङ्गिङ जो हाम्रो गोर्खा जनमुक्ति मोर्चाको माननीय अध्यक्ष श्री विनय तामाङजीले एउटा मिठो सेन्टेन्स भन्नुभएको छ, sense of belonging, I love Bijanbari, we love Bijanbari, we love Chungthung, I love Chungthung, I love Darjeeling भन्ने यदि सेन्स विकसित भएन, हाम्रो मान्छेको मानसिकतामा यो कुरा यदि उठ्नु सकेन भने, सृजना हुनु सकेन भने, जत्तिकै ठुलो विकासको कुराहरू गरे तापनि, हामीले गोर्खाल्यान्डकै कुरा गरे तापनि त्यो गोर्खाल्यान्डको राम्रो प्रकारको त्यसको सञ्चालन, त्यसको सम्वर्धन, त्यहाँबाट हुने विकासका कुराहरू, औचित्यहरू, जनतालाई पुग्ने त्यसको जनोपयोगी असरहरू यो सही प्रकारले होस् भन्न चाहन्छु र सेन्स अफ बिलोङ्गिङ हाम्रो सबैकोमा आउनु जरुरी छ भनेर नै आज हाम्रो भाइहरूले यो कदम उठाएका छन्। सबै भाइहरू छन्, सिरिसे गाउँका छन्, डाँडा गाउँका छन्, गङ्गटे हाम्रो 18 नम्बरका गङ्गटेका भाइहरू सबै मिलेर आज पारिश्रमिक रूपमा श्रमदानद्वारा, पारिश्रमिक त छैन, श्रमदानद्वारा उहाँहरूले कसै कसैलाई ढुङ्गाहरू मागेर यो काम गरिरहेका छन्।
तपाईँले ढुङ्गा कुरा गर्दाखेरि यो ढुङ्गा चाहिँ कहाँबाट चाहिँ आएछ?
यो ढुङ्गा उहाँहरूले खोलाहरूतिर खोजखाज पारेर जहाँ जहाँ एकदमै जम्मा गरिएको छ त्यहाँबाट उहाँहरूले उठाइरहेका छन्। मैले भनेको पनि छु, जहाँ जहाँ त्यस्तो भेट्छ कि थुपारिएको छन् तर उपयोगमा छैन, यहाँ हामीलाई दरकार छ, ल्याएर यो खाल्टा पुर्ने हो भनेर पनि उहाँहरूलाई सल्लाह दिएको छ र त्यही प्रकारले उहाँहरूले काम गर्नुहुँदैछ। केही छैन, उहाँहरू कुनै परिश्रम छैन, मतलब श्रमदानद्वारा नै उहाँहरूले गरिरहेको छ। म यहाँहरू जम्मै भाइहरूलाई मेरो पार्टीको तर्फबाट धन्यवाद जनाउँछु। यसरी
हिजो अस्ति पनि मैले तपाईँलाई यो हिमाली च्यानल मार्फत डिग्री कलेजको बाटो देखाएको थिएँ, अहिलेसम्म त्यसमा केही पाइला चालेको छैन। यो विषयमा के भन्नु चाहनुहुन्छ?
सायद यो बर्खा झरी भएर होला डिपार्टमेन्टलाई सावधानी गरिएको छ अनि कन्ट्र्याक्टर आफैले पनि सब खबर पाइसकेको हुनुपर्छ र हामी चाहन्छौँ त्यो अत्यन्तै राम्रो ढङ्गमा विभागीय तर्फबाट पनि अनि ठेकादारको तर्फबाट पनि यो बनियोस्। अनि यदि नबनिएको खण्डमा कुन प्रकारको कानुनी कारबाही अथवा कुनै प्रकारको विभागीय कारबाही गर्नुपर्छ त्यसमा हामी आँखा चिम्लेर बस्ने छैनौँ।
अहिले क्या यहाँको हाम्रो आम जनतासँग मैले एउटा कुरा गर्दाखेरि यहाँ त रोड त बनाउँछ तर ड्रेनको कमी छ दाजु।
यो पहिला जो गुम्बन्ज्याङदेखि माथि प्यारासम्म बाटो बनाउने काम भयो आरआइडिएफको तर्फबाट, त्यति बेला पनि मैले त्यहाँ सम्बन्धित कन्ट्र्याक्टरहरूलाई, इन्जिनियरलाई भनेको थिएँ कि पहाडमा यो पानीको व्यवस्था, जो ड्रेनको व्यवस्था चाहिँ उचित प्रकारको हुनुपर्छ, एकदमै बक्स ड्रेनहरू निर्माण गरेको हुनुपर्छ भन्ने मैले भन्न चाहेको थिएँ। तर त्यति बेला मलाई कन्ट्र्याक्टरले भन्नुभयो, सरले माथि गुम्बन्ज्याङमा जो टालिएको छ हाम्रो डिटेल्सहरू, काम गर्ने निर्देशिका टालिएको छ, त्यहाँ गएर हेर्नुभयो भने उचित हुन्छ भन्दाखेरि मैले गएर हेरेँ। साँच्चै नै इन्जिनियर साहबहरूले पनि त्यो बक्स ड्रेन बनाउनुको बदली भी ड्रेन गरिदिएको रहेछन्। र म यहाँबाट पनि इन्जिनियर साहबहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, पहाडमा जति पनि रोडहरू छन्, सडकहरू छन्, ती सडकहरूमा ड्रेन बनाउँदाखेरि बक्स ड्रेन नै त्यो प्रकारले नै उहाँहरूले प्लान इस्टिमेट गरिदियोस्। त्यसो गर्दाखेरि बाटोको पनि खपत हुन्छ, बाटो बाँच्छ भन्ने कुरो ध्यानमा राखियोस् भन्ने म चाहन्छु।
भी ड्रेन र बक्स ड्रेनमा चाहिँ के फरक छ?
भिड ड्रेन त त्यो साधारण प्रकारले बग्ने पानीको निम्ति हो, तर यहाँ पहाडमा त यो जुन प्रकारको भिरालो ठाउँहरू भेट्छ, एकदमै तेज गतिमा पानीहरूको वहन बग्छ, जसले गर्दाखेरि चाहिँ नाना प्रकारको असुविधाहरू पानीको बगाउले गर्नु सक्छ। त्यसले गर्दाखेरि बक्स ड्रेन भएको खण्डमा चाहिँ त्यो कसै कुनै ठाउँलाई असर नपरिकन त्यो सहज रूपले पानी बोक्न सक्छ।
त्यो हाम्रो डिपार्टमेन्टलाई चाहिँ के तपाईँले अनुरोध गर्न चाहनुहुन्छ?
डिपार्टमेन्टहरू अत्यन्तै सकारात्मक हुनु पर्यो, डिपार्टमेन्टहरूले उचित प्रकारले निगरानी राख्नु पर्यो, किनभने जनसरोकारको विषयहरू हुने जम्मै कुराहरू यदि विभागको निम्ति मात्रै नभएर जनतासँग सम्बन्धित विभागहरू हुन्, जनसरोकारको विषय विभाग भएको कारणले गर्दा उहाँहरूले जनउपयोगी।